बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा तल्लो दर्जाका प्रहरीको बढुवा हुने गरी ल्याइएको संशोधित व्यवस्था कार्यान्वयनमा त्यसबारे पूर्व प्रहरी अधिकारी भन्छन्।
दरबन्दी हुन्छ 30 जनाको, भर्ना लिइदिन्छ 150 जनाको। अब त्यो पिरामिड हिसाबले माथि जाँदाखेरि गोडा हुनै सक्दैन नि। भर्ना प्रक्रिया पारदर्शी हुनुपर्छ।
दुधको मूल्य बढाउन अहिले किन सिफारिस गर्नु परेको?
पहिला किसानलाई बचाउनु पर्छ र 2 वर्षमा एउटा कम्प्लिट फुडमा 10 रुपियाँ बढाउनु भनेको ठूलो कुरा चाहिँ होइन।
दुग्ध विकास बोर्डका कार्यकारी निर्देशकसँग कुराकानी। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। दुई ठूला अमेरिकी दूरसञ्चार कम्पनीहरू AT&T र भराइजनले अन्तिम समयमा केही विमानस्थल वरपर 5G mobile सञ्जाल जोड्ने काम ढिलो गर्न सहमत भएका छन्। त्यस्तो कदम 5G प्रविधिले छाड्ने रेडियो फ्रिक्वेन्सीहरू केही पुराना अमेरिकी विमानका उपकरणले प्रयोग गर्नेसँग मिल्दोजुल्दो हुने र त्यसले उडानहरू असुरक्षित पार्ने चेतावनीपछि लिइएको हो। तर ती दूरसञ्चार कम्पनीहरूले 40 देशले 5G प्रविधि प्रयोग गरिराखेको र त्यस क्रममा उडान सुरक्षित रहेको बताएका छन्। व्हाइट हाउसले भनेको छ, सीमामा 1 लाख जति सेना तैनात गरेको रुसले जुन कुनै बेला युक्रेनमा आक्रमण गर्न सक्छ। मस्कोले भने त्यस्तो तैनाथी हमलाका लागि नभएको दावी गरेको छ। व्हाइट हाउसकी प्रेस सल्लाहकार जेन साकीले अवस्था निकै त्रासदीपूर्ण रहेको बताइन्। उनले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसलाई अवस्था शान्त पार्ने कदमहरू तत्काल सुरु गर्न वा प्रतिबन्धहरूको सामना गर्न तयार रहन आग्रह गर्ने बताइन्। बीबीसीकी बारबरा प्लेट असर भन्छन्,
I think for the Americans, if the Russians would agree to talk, continue.
मलाई लाग्छ अमेरिकीहरूका लागि यदि रुसी पक्ष वार्ता गर्न मान्यो भने उनीहरू त्यो गरिरहन चाहनेछन्। उनीहरूले त्यसलाई सफलता नमाने पनि त्यसले तनाव कम पारिराखेको सोचिनेछ, बीबीसी संवाददाताको भनाई। यसै साताको अन्त्यमा ब्लिङ्कनले आफ्ना रुसी समकक्षीसँग भेटवार्ता गर्दैछन्। रुसले युक्रेन कहिल्यै नेटोमा नजोडियोस् भन्ने चाहेको छ। ओमिक्रोन भेरिएन्ट निरन्तर फैलिरहँदा फ्रान्समा कोभिड संक्रमणको एकै दिनको नयाँ कीर्तिमान खडा भएको छ। पछिल्लो 24 घण्टामा त्यहाँ झण्डै 4,65,000 नयाँ संक्रमितहरू थपिएका छन्। पछिल्ला 7 दिनमा त्यहाँ औसत दैनिक संक्रमण 3 लाख नाघेको थियो। फ्रान्सका शिक्षकहरूले त्यस्तो संक्रमणको अवस्थाले कक्षा कोठाहरू व्यवस्थापन गर्न नसकिने गरी भद्रगोल भएको बताएका छन्। हङकङको प्रजातन्त्र पक्षधर आन्दोलनमा चर्चित बनेको नारा बनाउने एकजना स्वतन्त्रता अभियानकर्मी झण्डै 4 वर्षपछि बुधबार जेलबाट छुटेका छन्। एडवार्ड लियुङले तयार पारेको हङकङलाई स्वतन्त्र पारौं हाम्रो समयको क्रान्ति अर्थ लाग्ने नारा यतिखेर त्यहाँ प्रतिबन्धित छ, जुन चिनिया शासन विरुद्धको आन्दोलनमा सन् 2019 का प्रदर्शनहरूमा प्रयोग भएको थियो। तर कयौं वर्ष अघिदेखिका आन्दोलनका कारण 30 वर्षीय उनी सन् 2018मै जेल परेका थिए। र न्युजिल्याण्ड र अस्ट्रेलियाले टोङ्गामा अत्यावश्यक ठानिएको पानी र अन्य सामानहरू बोकेका युद्धपोतहरू उक्त टापु राष्ट्रतर्फ पठाएका छन्। शनिबार विस्फोटन भएको ज्वालामुखी र त्यससँगै आएको सुनामीले त्यहाँ उनीहरूकै शब्दमा अभूतपूर्व क्षति पुगेको छ। सो विपदमा अहिलेसम्म 4 जनाको मृत्यु पुष्टि गरिएको छ भने एउटा थोरै मानिसहरू बस्ने टापुमा सबै घरहरू ध्वस्त भएको टोङ्गा सरकारले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई स्वागत छ। तल्लो दर्जाका प्रहरीहरूको मनोबल बढाउने र लामो समयसम्म बढुवा नहुने समस्या समाधान गर्न भन्दै नेपाल प्रहरीको नियमावलीमा गरिएको संशोधन कार्यान्वयनमा ल्याइएको अधिकारीहरूले बताएका छन्। उक्त नियमावलीमा गरिएको नयाँ व्यवस्था अनुसार 8 वर्षसम्म एउटै पदमा रहेर सेवानिवृत्त हुनेलाई स्वत एक तह बढुवा गर्ने काम मंगलबारबाट शुरू गरिएको छ। पूर्व प्रहरी अधिकारीहरूले पछिल्लो संशोधनले तल्लो दर्जामा सकारात्मक सन्देश दिने भए पनि नेपाल प्रहरीमा दीर्घकालीन वृत्ति विकासको योजना आवश्यक रहेको बताएका छन्। सुनौ नेत्र केसीको यो रिपोर्ट।
2063 सालमा नेपाल प्रहरीमा भर्ना भएका प्रहरी जवानहरू 15 वर्षभन्दा बढी समय हुँदा पनि जवान दर्जामै काम गरिरहेका छन्। अर्को पदमा जानका लागि लामो समय कुर्नुपर्ने अवस्था जवानमा मात्र होइन, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक असै र प्रहरी नायब निरीक्षक सहीमा पनि रहेको नेपाल प्रहरीको तथ्याङ्कले देखाउँछ। यस्तो समस्या समाधान गर्ने भन्दै जवान र हवलदारका बीचमा सहायक हवलदार, हवलदार र प्रहरी सहायक निरीक्षक असैको बीचमा वरिष्ठ हवलदार अनि प्रहरी नायब निरीक्षक सही र प्रहरी निरीक्षक इन्सपेक्टरको बीचमा पनि प्रहरी वरिष्ठ नायब निरीक्षक पद थप गरेर नयाँ नियमावली बनाइएको छ। लामो समयदेखि चर्चामा रहेको उक्त नियमावलीको संशोधन सोमबार राजपत्रमा प्रकाशित भएसँगै मंगलबारबाटै कार्यान्वयनमा ल्याइएको नेपाल प्रहरीका प्रवक्ता विष्णु कुमार केसीले बताए।
8 वर्ष पुरा भएको मान्छे एक त पदोन्नति गरेर रिटायर गर्ने भन्ने व्यवस्था थियो, त्यो चाहिँ सुरु भइसक्यो, दुईजना भइसके। कार्यालय सहयोगीहरूको पनि अब तुरुन्तै भइहाल्छ, त्यो पनि लागू भइसक्यो। अब पदोन्नतिको कुरा चाहिँ आचार संहिता छ नि अहिले यो राष्ट्रिय सभाको, यो आचार संहिताले गर्दाखेरि अहिले त पदोन्नतिहरू निकाल्न मिल्दैन नि त केही समयसम्म, त्यो पछाडि भइहाल्छ।
पहिले एउटै पदमा 12 वर्षभन्दा बढी काम गरेर सेवानिवृत्त हुनेले एक तह बढुवा पाउने व्यवस्था थियो। अब तल्लो तहका प्रहरी कर्मचारीले सेवानिवृत्त हुँदा 8 वर्षमै एक तह बढुवा पाउनेछन्। कार्यालय सहयोगीहरूको पनि सेवा अवधि अनुसार श्रेणी हुने व्यवस्था नयाँ नियमावलीमा गरिएको छ। पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा नेपाल प्रहरीमा वृत्ति विकासको योजना आवश्यक रहेको बताउँछन्।
वर्षौंदेखि प्रमोसन नभएर बसेर मनोबल गिरेर बसेर काम गरिरहेको तल्लो तहका कर्मचारीहरूलाई अहिले धेरै हदसम्म भए पनि एक किसिमको प्रमोसनले सकारात्मक सन्देश दिएको म चाहिँ ठान्छु। कति वर्ष बसिरहेको छ हेर्नुहोस्, दरबन्दी हुन्छ 30 जनाको, भर्ना लिइदिन्छ 150 जनाको। अब त्यो पिरामिड हिसाबले माथि जाँदाखेरि त बढा हुनै सक्दैन नि। त्यसैले यो भर्ना प्रक्रिया चाहिँ अलि पारदर्शी र दूरगामी हुनुपर्छ।
नेपाल प्रहरीमा 45,000को हाराहारीमा प्रहरी जवान, 15,000 जति प्रहरी हवलदार र 4,000 प्रहरी नायब निरीक्षक सही छन्। नयाँ नियमावली अनुसार अब 25% प्रहरी जवान सहायक हवलदार हुनेछन् भने 33% हवलदार वरिष्ठ हवलदार अनि 33% नै प्रहरी नायब निरीक्षक सही वरिष्ठ प्रहरी नायब निरीक्षक हुने प्रहरी अधिकारीहरूको भनाइ छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय, दूधको मूल्य प्रति लिटर 10 रूपियाँ बढाउन राष्ट्रिय दुग्ध विकास बोर्डले सरकारलाई सिफारिश गरेको छ। 2 वर्ष अघि लिटरमा 7 रूपियाँ बढाइएको दूधको मूल्य पुनः बढाउने तयारी गरेको बोर्डले बढेको मूल्यले कृषकहरूलाई राहत दिने दावी गरेको छ। तर बालबालिकादेखि वृद्धसम्म पोषणका दृष्टिले अत्यावश्यक खाद्य वस्तुका रूपमा लिइने दूधमा बढेको मूल्यले उपभोक्तालाई मार पर्ने भन्दै कतिपयले बोर्डको कदमको आलोचना गरेका छन्। यसै विषयमा हामीले बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवलाई उपभोक्तालाई मार पर्ने गरी दूधको मूल्य अहिले किन वृद्धि गर्नु परेको भनेर सोधेका छौं।
विगत हेर्नुभयो भने 2076 भाद्र 21 गते चाहिँ मूल्य निर्धारण भएको थियो। यसमा हाम्रो नीतिमा के छ भन्दाखेरि तपाईँको 2 वर्षपछि अध्ययन प्रतिवेदनको आधारमा पुनरावलोकन गर्नुपर्छ भनेर दिएको हो। 2 वर्ष बितिसकेपछि किसानहरूको समस्या, किसानहरूको उत्पादन लागत बढी भएको हिसाबले यसलाई चाहिँ हामीले मूल्यलाई चाहिँ परिमार्जन गर्न खोजेको कुरा हो। यसमा
तर अब कतिपयले चाहिँ किसानहरूलाई राहत दिने कुरा, उनी गाई बस्तुलाई खुवाउने कुराहरूमा राहत दिएर पनि गर्न सकिन्थ्यो, अर्को उपाय पनि लगाउन सकिन्थ्यो। यो अब उपभोक्ताको हितलाई हेरिएन भन्ने पनि छ नि।
दुधको मूल्य समायोजन अध्ययन प्रतिवेदनले के देखाएको छ भन्दाखेरि र अध्ययनले पनि हाम्रो जस्तो तपाईँको 2076 को र 2078 को चाहिँ कम्पेयर गर्दाखेरि दानामा चाहिँ तपाईँको 9.85% वृद्धि भएको छ, चोकरमा चाहिँ 13.63% चाहिँ वृद्धि भएको छ, पिठोमा हेर्नुभयो भने 14.28% बढेको, पिनाको पनि तपाईँको 25% बढेको कुरा। यस्ता कुराहरूलाई चाहिँ आधार मानेर किसानलाई समस्या नपरोस् र उत्पादन लागत चाहिँ जुन बढी भएको छ किसान चाहिँ पलायन नहोस्, त्यसका लागि चाहिँ हामीले दुधको मूल्य निर्धारण गरेका छौँ। अरू कुराहरू त छँदैछ, सब्सिडी दिने कुरा चाहिँ प्रदेशले, गाउँपालिकाले अथवा के अरे केन्द्रले दिने कुरा त छँदैछ। हामी पनि विभिन्न जिल्लाहरूमा गइसकेपछि त्यहाँको समस्याहरूलाई सल्भ गर्नको निम्ति चाहिँ हामीले यो चाहिँ प्रतिवेदन तयार गरेर हामीले मन्त्रालयलाई बुझाएको छौँ।
तर अब दुध भनेको त अब साना ससाना बच्चाहरूदेखि लिएर वृद्धहरूले वृद्ध भत्ताको पैसाबाट खाने पोषणयुक्त एउटा पदार्थ भए हुनाले अब यसलाई त अत्यावश्यक खाद्य वस्तुको रूपमा पनि लिने गरिन्छ। अब त्योतर्फ उपभोक्ताको हितको, उपभोक्ताको पहुँचको आधारले पनि त हेर्नुपर्ने त एउटा फेरि तपाईँहरूको दायित्व त होला नि फेरि।
दुधलाई हामी कम्प्लिट फुड पनि भन्छौँ, सबै कुरा पाउने भनेको दुधमा नै हो। र यो अहिलेको जुन एउटा कोभिडको पनि समस्याले गर्दाखेरि किसानको उत्पादनमा जुन समस्या देखिएको छ, एनिमलहरूमा जुन इन्फर्टिलिटीहरू देखिया छ, त्यसपछि के अरे तपाईँको अब कुनै कुनै ठाउँमा तपाईँको डिजिजको कन्डिसनहरू पनि देखिया छ, जसका कारणले दुध उत्पादनमा पनि अलिकति ह्रास आएको छ। अब त्यसरी चाहिँ उपभोक्ताको मात्रै हेर्न थाल्यो भने त दुध उत्पादनै तपाईँको हुँदैन भने त्यसपछि उपभोक्ताले के गर्ने हो त, के खाने हो त? त्यसैले पहिला किसानलाई बचाउनु पर्छ र 2 वर्षमा एउटा चाहिँ कम्प्लिट फुडमा 10 रुपियाँ बढाउनु भनेको ठुलो कुरा चाहिँ होइन खोजेको छौँ।
तर अब यो किसानका मागहरू आफ्नो ठाउँमा जायज छन्, तर यो दुध उत्पादनको चक्रमा चाहिँ अन्य तरिकाबाट हस्तक्षेप गरेर पनि गर्न सकिनेमा तपाईँहरूले चाहिँ सजिलो बाटो सिधै उपभोक्तामा पुग्नुभयो भन्ने खालको एउटा आरोप लाग्ने गरेको छ तपाईँहरूमाथि।
अरू चाहिँ उद्योगीहरूको कारणले अथवा कुनै त्यस्तोको कारणले होइन, हामी वस्तु हामीसँग तपाईँको अध्ययन रिपोर्ट छ, त्यसपछि पनि तपाईँको हामी क्वेसनायर बनाएर तपाईँको विभिन्न जिल्लाहरूमा सर्वे गर्दाखेरि चाहिँ तपाईँको किसानहरूलाई देखिएका समस्यालाई चाहिँ समस्या आइसकेपछि यसलाई चाहिँ अलिकति भए पनि के अरे किसानलाई चाहिँ राहत गरौँ कि भनेर यहाँले सोध्नु भएको क्वेसन पनि ठिक हो। जस्तो अब मूल्य वृद्धि गरेर मात्रै तपाईँको किसानलाई समस्या सल्भ हुन्छ भन्ने कुरा पनि होइन। त्यसैले सबै सरोकारवालाहरू जस्तो मन्त्रालयले पनि राहतको कुराहरू प्याकेजहरू अहिले सोचिराख्नु भएको छ, प्रदेशले पनि कुनै न कुनै हिसाबले चाहिँ राहतहरू दिइरहेछ, त्यसपछि गाउँपालिकाहरूले पनि गरिरहेछ। यो सबै को कोलाबोरेसन भयो र सबैबाट चाहिँ राहतको प्याकेज भयो भने किसान बाँच्ने, त्यो अनुसार नै किसान बाँच्ने हो।
तर अब तपाईँहरूले चाहिँ यो सिफारिस गर्ने क्रममा चाहिँ बढेको 10 रुपियाँ मध्ये 7 रुपियाँ किसानलाई जाने, 3 रुपियाँ व्यवसायीहरूलाई जाने भन्नुभएको छ।
खालि
तर अब यो यसमा यो 7 रुपियाँ पनि बिचौलियाहरूमा धेरै जान्छ, अझ वास्तविक किसानसम्म त्यो 7 रुपियाँ पनि पुग्दैन भन्ने छ। अब त्यो सुनिश्चितता तपाईँहरू कसरी गर्न सक्नुहुन्छ?
यो बीचमा चाहिँ तपाईँको जस्तो बढिसकेपछि र अहिले पनि नबढेको खण्डमा पनि हामीले अनुगमन गर्दाखेरि त्यस्तो छैन सर, होइन, त्यस्तो हामीले फेला परेको छैन। अर्को कुरा के हो भन्दाखेरि जस्तो कृषि तथा पशुपन्छी मन्त्रालयले पनि यसकोमा कडा रूपमा अनुगमन गर्ने क्रममा छ, त्यसपछि पशु सेवा विभागले पनि अनुगमन गर्ने क्रममा छ, राष्ट्रिय दुध विकास बोर्डले पनि यो कुरामा चाहिँ एलर्ट भएर नै बसेको छ। त्यसैले यो बिचौलियाले यसबाट चाहिँ फाइदा लिन्छ भन्ने कुरा छैन। किसानको पैसा किसानकै हातमा जाओस् भन्ने उसमा नै हामी चाहिँ छौँ। अहिले यो 3-4 महिना भनौँ न, विगत 3-4 महिनादेखि हामीले के देखाएको छौँ भन्दाखेरि अब यो कोभिडको कारणले पनि हो र विगतमा 2 वर्ष बिति के अरे हामीले अहिले जुन मूल्य परिमार्जन गर्दैछौँ त्यो भनेको 2.5 वर्षपछि हामीले गरिरहेछौँ। अब यो बिचमा के थियो भन्दाखेरि तपाईँको हाम्रो 23 लाख मेट्रिक टन चाहिँ उत्पादन हुँदैछ वर्षको चाहिँ दुध चाहिँ 17% चाहिँ फर्मल मार्केट हो, 33% चाहिँ इन्फर्मल मार्केट हो, त्यसपछि 50% चाहिँ ट्रेडिसनल अथवा घरेलु प्रयोजनको लागि चाहिँ हामी उपयोग गर्छौँ। अब यो बिचमा हामीले के देख्यौँ भन्दाखेरि जुन फर्मल मार्केटमा जुन आइराखेको दुध थियो त्यो चाहिँ अलिकति कमी भएको थियो र यो मूल्य वृद्धि भइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँको जुन फर्मल मार्केटमा आउने कुरा जुन पहिलादेखि विश्वास थियो त्यो चाहिँ बढ्ने क्रममा चाहिँ आउन सक्छ र फर्मल मार्केटमा खाएको दुधलाई जस्तो प्याकेटमा जुन दुध आउँछ त्यसलाई चाहिँ उपभोग गर्नुभयो भने त्यसबाट धेरै फाइदा हुन सक्छ र यो मूल्य वृद्धिले एउटा यो पनि गर्छ कि इन्फर्मललाई चाहिँ फर्मल मार्केटमा ढाल्नको लागि चाहिँ धेरै सहयोग गरे हुन्छ यसमा।
उनी थिए राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादव, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। बिहानी पखको अन्तिममा देश बाहिरको एउटा खबर। टोङ्गामा शनिबारको ज्वालामुखी विस्फोटनपछि सिर्जित अवस्थामा अत्यावश्यक आपूर्ति शुरू गर्न त्यहाँको मुख्य विमानस्थलबाट खरानी हटाउने प्रयास भइरहेको छ। प्रशान्त महासागरको उक्त टापुमा खाद्यान्न र पानी आउने आशमा झण्डै 200 मानिसहरू बेल्चा र सामान बोक्ने औजारहरू साथ विमानस्थल सफा गरिरहेका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
यस विपदमा परेर अहिलेसम्म 4 जनाको मृत्यु भएको विवरण छ, जसमा 3 जना त्यहीँका नागरिक र एक ब्रिटिश महिला छन्। टोङ्गा सरकारले ज्वालामुखी विस्फोटनलाई अभूतपूर्व विपद भनेको छ। उसका अनुसार जस क्रममा निस्किएको धुवाँ धुलोको मुस्लो आकाशमा 20 किलोमिटर माथिसम्म पुगेको थियो। बुधबार बिहानै टोङ्गामा उक्त क्षेत्रका लागि राष्ट्रसंघीय प्रतिनिधिले मुख्य द्वीप टोङ्गा टापुमा खरानी हटाउने काम सोचिए भन्दा निकै कठिन देखिएको बताएका छन्। तर उनले राम्रो प्रगति भइरहेको भन्दै त्यहाँ छिटै उडानहरू सुरु हुन सक्ने जनाएका छन्। ती राष्ट्रसंघीय प्रतिनिधिले तत्कालै राहतका लागि न्युजिल्याण्ड र अस्ट्रेलियाले आफ्ना नौसेनाका पानीजहाज प्रयोग गरेकोमा उनीहरूको प्रशंसा गरेका छन्। न्युजिल्याण्डले खाद्यान्न, पानी र स्वास्थ्य सामग्री साथ पठाएको पानीजहाज त्यहाँ पुग्न 3 देखि 4 दिनसम्म लाग्न सक्ने बताएको छ।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी प्रदीप बस्याल। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। अब बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।